हुन्छ नि, त्यो मौतका कुवालाई लिएर आइदियो क्या ब्रो। क्रेजी हान्यो नि ब्रो। त्यो टाइपको ऱ्याप त अब लाइक मलाई साकारहरूको ऱ्याप सुन्दाखेरि पनि त्यतिको क्यालिबरको त हानेको छ नि त केटाहरूले। इभन मैले पनि लाइक जस्ट त्यस्तो क्यालिबर, तर उसले के नयाँ गरिदियो भन्दाखेरि त्यो मौतका कुवा ल्याइदियो क्या ब्रो, क्रेजी गरिदियो क्या ब्रो। त्यो हेरौँ न ब्रो।
ब्रो, होइन, अमेरिकामा कसरी लियो अमेरिकन्सहरूले, अमेरिकन्स वर्ल्डले कसरी लियो यो गीत?
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
What do you think of Sushant KC?
Sushant KC crazy छ नि है ब्रो, लाइक मेलोडिकली एकदमै क्रेजी छ, यङ छ होइन, अनि लाइक दामी लाग्छ ब्रो। अब मैले ह्याङआउट गर्ने फिमेलहरूले सुनिरहेको हुन्छ यो गीतहरू, अनि लाइक दामी नै छ नि ब्रो। उसको एउटा हिन्दी टाइपको गीत छ नि जुन चाहिँ त्यो, त्यसको त्यो मलाई क्या कर दिया तूने टाइपको होइन, त्यो गीत पनि दामी छ।
क्या कर दिया?
अनि लाइक एकदम क्रेजी छ bro. I think one of the tops नै हो ब्रो।
आफूले यङ मान्छेहरू भन्दा सबैलाई समेट्ने भनेपछि मैले रियलाइज गरेँ कि यो होइन, सुशान्तको कन्सर्ट भएको थियो, we supported the concert as well होइन।
राइट राइट राइट
एउटा कुरा मैले के रियलाइज गरेँ भने मलाई पर्सनली के मलाई भनौँ न मेरो दाईहरूले फोन गरेर चाहिँ होइन, हेर न सञ्जय, मेरो छोरालाई अथवा मेरो छोरीलाई जानु मन छ भनेपछि के ब्रो you have won के, you have won if like you have that audience as well के।
हो हो।
सानो बाबु नानीलाई पनि जानु मन छ सञ्जय, त्यो टिकट कहाँ किन्ने भनेर, अनि मैले खल्तीमा गएर यसरी किन्नु भनेपछि त्यो जित्यो कि।
फिमेल सपोर्ट अनि बच्चाहरूको सपोर्ट is very important. कि मेरो युट्युबको स्ट्याट्स हेऱ्यो भने मैले होइन, यो क्रेजी सो थियो है, म युट्युबको स्ट्याट्स हेऱ्यो भने मेरो 97% मेल देखाउँछ है ब्रो,
ओ ब्रो 97% ब्रोहरू
मेल देखाउँछ है ब्रो होइन, सब ब्रोजहरू छ। अनि अब 7% चाहिँ अब 3-4% चाहिँ फिमेल देखाउँछ क्या। अनि लाइक म साइको खान्छु क्या ब्रो होइन, जुन चाहिँ आर्टिस्टहरूको चाहिँ फिमेल फ्यान फलोइङ छ नि, त्यो मान्छेहरूको चाहिँ हो क्या कन्सर्टमा चाहिँ लाइक क्रेजी हुने क्या, लाइक हुन्छ नि, किनभने the females have to go, the male have to follow along हुन्छ नि। अनि गीत राम्रै पनि हुन्छ नि, जस्तै अब जन च्याम्लिङ राई, सुशान्त केसी, अनि लाइक कुमार सागर हुन्छ नि, सज्जन राज वैद्य हुन्छ नि, यो ब्रोहरूले दामी नै गरिरहेछ नि त।
सज्जन भयो
अनि मनपर्छ क्या गीतहरू राम्रो छ। अनि लाइक उनीहरूको कन्सर्टहरू पनि क्रेजी भएको देख्छ। अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि वी खान लाइक एउटा निस छ क्या एउटा हुन्छ नि एउटा, तर हाम्रो नि चाहिँ छ भनौँ न, अब लाइक एउटा सेटिङ्समा सुन्ने खालको छ क्या, लाइक हुन्छ नि अब लाइक जस्तै अघि ट्याटु सपमा पुलअप हानेको थियो दाइ, हामी ट्याटु हान्दाखेरि तपाईँ गीत त सुन्नै पर्ने हुन्छ दाइ भनिरहेको थियो हुन्छ नि। अब हाम्रो आफ्नै इलाका छ भनौँ न, अनि त्यही हो लाइक डिफ्रेन्सेसहरू अलिकति क्रिएट हुन्छ।
हो,
म आफू पनि जस्तै कहिलेकाहीँ मात्र हो क्या एकदम हार्डकोर हिपहप सुन्ने, राइड गरिरहेको छु अनि the energy hardcore सुन्छु, but like most of the times I listen to deep house होइन, ट्रान्सहरू होइन, लाइक अनि इभन लाइक त्यो स्लो सेटहरू क्या ब्रो, लाइक कन्ट्रीहरू, कन्ट्री त भन्दिनँ बट लाइक अलिकति इन्डीहरू जस्तो हुन्छ नि, कस्तो भन्ने भन्ने आएन त्यो जनरको म्युजिकलाई के भन्छ भनेर, but जनर type सेटहरू
nice. John Mayer types in between, कता न कताबाट in between a mix of both of them होइन।
हो।
Man, I love that. म deep house is my favorite होइन, अनि electro house is at one point was my favorite.
ए
Tiesto र आर्मिन भ्यान ब्युरन सुनेर हुर्किया मान्छे म होइन, म एकदम मनपर्छ इडिएम होइन। अहिले पो त अब कल्चर अलिकति त्यो at one point EDM was very big होइन, thanks to Calvin Harris and त्यसपछि के अरे कपल अफ अदर गाइज हुन्छ नि होइन।
It was very big, bro. हजुर, ए मिस्टर सुसाइड सिप भन्ने छ एकजना दामी।
म्यान ब्रो त्यतिखेरको त्यो अहिले अलिकति maybe it's gonna come, see hip hop's always gonna stay, मलाई चाहिँ त्यस्तो लाग्छ है अब चाहिँ हुन्छ नि होइन, hip hop's always gonna stay, there is gonna be some crazy guys coming like Hanumankind
अँ ए क्रेजी छ नि उसले त्यो अथेन्टिक त्यो एउटा इन्डियन पारा हुन्छ नि, त्यो मौतका कुवालाई लिएर आइदियो क्या ब्रो, क्रेजी हान्यो नि ब्रो।
bro.
त्यो टाइपको ऱ्याप त अब लाइक मलाई साकारहरूको ऱ्याप सुन्दाखेरि पनि त्यतिको क्यालिबरको त हानेको छ नि त केटाहरूले। इभन मैले पनि लाइक जस्ट त्यस्तो क्यालिबर, तर उसले के नयाँ गरिदियो भन्दाखेरि त्यो मौतका कुवा ल्याइदियो क्या ब्रो, क्रेजी गरिदियो क्या ब्रो। त्यो हेरौँ न ब्रो।
Bro होइन, अमेरिकामा कसरी लियो अमेरिकन्सहरूले, अमेरिकन्स वर्ल्डले कसरी लियो यो गीत?
अब अमेरिकन भन्दा पनि ब्रो टिकटकले कसरी लियोमा पुग्थ्यो क्या दाइ हुन्छ नि होइन। जस्तै ग्याङनम स्टाइल पनि चल्दाखेरि के ब्रो, त्यतिखेर त टिकटकहरू त खासै थिएन, but like this one guy shared अनि त्यसपछि एउटा चेन भइदियो। अब यो चाहिँ अब लाइक टिकटकहरूमा क्रेजी भइदियो नि त दाइ। अब इन्स्टाग्राम रिल्सहरूमा यताउतिमा बिग स्टेप भन्दै आइदियो होइन, लाइक अलिकति दामी नै भइदियो भनौँ न। अनि plus India bro, think about India as a population क्या ब्रो, होइन, Crazy छ नि ब्रो।
1.3 billion, bro.
आजकल नेपाली आर्टिस्टहरू हिन्दी गीत गर्न खोजिरहेको हुन्छ, जस्तो tap into the industry हुन्छ नि, like because population.
What do you think of Divine and all the other amazing rappers, Badshah and Honey Singh? What do you think of these guys?
त्यस्तो मजा चाहिँ सुनेको छैन होइन ब्रो उनीहरूलाई। एउटा मैले अस्ति साम्बाला है के भन्ने आर्टिस्ट सुनेको थिएँ मैले, I think Bangladeshi टाइपको हो त्यो चाहिँ। डिभाइनहरूको दामी लाग्छ, डिभाइन खतरा लाग्छ मलाई, एमिवे वान टाइप पनि राम्रो लाग्छ होइन। इन्डियामा चाहिँ मनपर्ने चाहिँ फर्स्टमा मैले सुनेको चाहिँ बोहेमिया हो ब्रो, बोहेमिया हुन्छ नि। तर मैले अरू खासै कनेक्ट त्यस्तो साह्रो भएको छैन दाइ।
हिजो मैले कोक स्टुडियोको गीत सुनिरहेको थिएँ कि होइन, गाडीमा यस्तो कि कसैको रेडियो सुन्यो स्पोटिफाईमा, you know what happens होइन, कहाँबाट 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 कहाँ पुग्छ। कोक स्टुडियो लोरी हो क्या अरे, LORI भन्ने गीत रहेछ होइन bro.
Lori.
So beautiful bro, so beautiful song के ब्रो होइन। त्यो अब खै के म्युजिकमा थाहा छैन होइन, बट ब्रो सो म्युजिक देखाउँछ Coke studio Lori,
Coke studio त बिग time हो नि दाइ, म पनि दाइ Big time दाइ।
you like it?
एउटा झोल भन्ने गीत पनि छ ब्रो, साइको छ।
झोल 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 भन्ने गीत पनि हो क्या अरे। ए सरी, लोरी होइन, झोल झोल भन्नु खोजेको, लोरी भनेछ ब्रो।
झोलै भन्नु खोज्यो। Oh shit, now we talking हुन्छ नि एउटै टर्ममा छ।
ब्रो होइन, ए के अरे JHOL झोल, यो पाकिस्तानको हो क्या अरे, if I'm not mistake.
हो हो,
झोल झोल लोरी भन्ने आएछ। Lori is the other song that I like to होइन।
त्यो अनुराग खालिद भन्ने केटीलाई मैले कति सुनेछु उसको अरू गीतहरू पनि।
हो र, यस्तो ब्युटिफुल। मैले त भिडियो त फर्स्ट टाइम लाइफमा हेरेँ है फेरि।
यसको कोक स्टुडियो भिडियो त यो होइन, यही नै हो कि के हो मान्नु होला त।
ए हो र, मैले त्यो भिडियो सिडियो त मैले हेरेको छैन। म चाहिँ फेरि गाडीमा सुन्ने खाले मान्छे पऱ्यो होइन।
हजुर हजुर,
यस्तो ब्युटिफुल भिडियो चाहिँ मैले हेरेको छैन।
दामी नै छ दाइ। म सुनेपछि वाक्क हुने गरी सुनिदिन्छु दाइ, अनि त्यसपछि मेबी टन्ने टाइमपछि मात्र फर्किन्छु फेरि।
सेम अहिले मैले हेमन्त राणाको सयौँ जुनी भन्ने गीत सुनिरहेको छु होइन।
हो होइन,
हेमन्त, I don't know if Hemant bro is still in Dallas or not, थाहा छैन, बट हेमन्त ब्रोको फेरि त्यो पुरानो गीत हो कि त्यो, यस्तो सोलफुल म्युजिक चाहिँ I love bro, I don't know.
त्यो चाहिँ थाहा छैन दाइ। Hemant Rana ब्रोलाई मैले ब्याक इन the days Doremi स्टुडियोमा भेटेको थिएँ ब्रोलाई हुन्छ नि।
ए हो र,
He was recording, म पनि रेकर्ड गर्न आएको थिएँ, तर उहाँको पालो पछि मेरो पालो थियो क्या। सो यो पनि एउटा कुरा हो त, Doremi studio when I was coming up right, अनि कस्तो भने म शङ्करदेव पऱ्यो है, अनि एउटा एल्बम बनाउने कुरा भयो क्या। अब दाइ स्टुडियोहरूमा गीत गर्नुलाई एउटा गीत गर्नुलाई 10,000 लाग्ने क्या दाइ, त्यो रेकर्डिङ र मिक्सिङ मास्टरिङ गरेर। अनि हामीले एउटा 5वटा 6वटा सङ कलेक्सन गर्नु हामीलाई 60-70 हजार चाहिने भयो क्या दाइ। अनि त्यसपछि अनि यो रेबल क्रिएसन भन्ने थियो दाइ, यस्तो यस्तो डिस्ट्रिब्युसन कम्पनीहरू। अनि त्यतिखेर चाहिँ सिडी छापेर हामी चाहिँ सिडी बेच्ने प्लानमा थियो क्या दाइ। अनि त्यो गर्नुलाई त अलमोस्ट 1 लाख जस्तो चाहिने भयो, अनि पैसा छैन। अनि हाम्रो कलेजको एकजना दाइ, अब सभापति दाइ हुन्छ, शाह टु शुभराम दाइ हुन्छ, दाइलाई हामीले भनेको दाइ we need to make an album। अनि दाइले फेरि हाम्रो आर्टमा एकदम बिलिभ गर्ने, अनि दाइले चाहिँ भाइ don't worry म गएको छु भनेर म हामीलाई नेपाली सरकार टाइपकोबाट चेक आएको थियो क्या दाइ हुन्छ नि, त्यति पैसाको। We got that check and immediately start recording songs होइन। डोरेमी गएको थियो, त्यहाँ चाहिँ न्यू बज्राचार्य दाई, गोपाल रसैली, हाम्रो Bhanu sir, lot of singers know Bhanu sir, is a very good singer, अनि लाइक रेकर्डिस्ट पनि हुनुहुन्थ्यो त्यहाँको। अनि त्यहाँ गएँ होइन, रेकर्डेड सङ्ग्स। अनि अब दाईहरूलाई चाहिँ अब लाइक त्यसरी ऱ्याप स्याप हानेको देखेर दाईहरू अब they were impressed हुन्छ नि। अनि उहाँहरूले चाहिँ मलाई कोही आर्टिस्ट आउँदाखेरि चाहिँ जस्तै कि इन्दिरा जोशी अथवा लाइक एनी अदर आर्टिस्ट आउँदाखेरि चाहिँ अनि ए एकजना भाइ छ ऱ्याप स्याप हान्ने भाइ छ होइन, उसँग गरौँ न भन्ने टाइपको गरिदिन्थ्यो क्या दाइ। अनि मैले कतिवटा गीत त दाइ होइन पेमेन्टमा काम गर्न पाएको छु क्या दाइ त्यो बेलामा। ल भाइ प्लिज आइदेऊ न एकचोटि, गयो गीत सुन्यो होइन, I can do something, ठाउँ ठाउँ लेखिदियो, रेकर्ड गरिदियो, 8,000 आयो हुन्छ नि क्यासमा हुन्छ नि। त्यसरी त्यहाँबाट पनि गरेको थिएँ मैले। अनि प्रोफेसनल स्टुडियो हुन्छ, प्रदीप जोशी दाइ एज मिक्सर हुन्छ नि, लाइक डोरेमीमा मेरो सानोतिनो हिस्ट्री छ
हसलै गरेर रहेछ है।
एकदम दाइ एकदम। मैले कस्तो कस्तो कामहरू गरेको छु होइन, अब लाइक मैले मेरो आइडेन्टिटीमा नपर्ने गीतहरू पनि गरेको छु दाइ।
हो,
अब लाइक एउटा गीत 16 वर्षै भन्ने गीत गरेको छु होइन, अब त्यो उहाँहरूले मायाले मलाई बोलाउनु भयो, त्यो गीत अब मान्छेले खोज्यो भने मेरो म साइको हुन्छ होला, अब लाइक न क्रेजी हुन्छ होला।
16 वर्ष
16 वर्षे सोनिया लामा हो कि के भन्ने छ क्या ब्रो। अनि त्यो बेलामा चाहिँ मैले कस्तो होइन, म उहाँलाई डिसरेस्पेक्ट गर्दिनँ होइन, I think it was like
तोरी हो, आधुनिक no disrespect गरेर होइन, आधुनिक हो कि दोहोरी, we love that genre.
त्यो जनर नि होइन, के अरे
Durgesh, look at Durgesh Dai bro,
होइन आधुनिक, त्यसलाई आधुनिक भन्छु क्या अरे दाइ।
आधुनिक यो गीत 16 वर्ष उमेरमै सोनियाजीको,
16 वर्षे जोबनीको भनेर के थियो क्या दाइ। अब म पछि पढाइदिन्छु दाइ, यसमा भेट्छ कि भेट्दैन होइन, तर मैले त्यसमा ऱ्याप हानेको थिएँ and like I got money for it.
नो वरिज, Sonia Lama मात्र उ गर न, सोनिका लामा,
Sonika Lama हो क्या? सोनिका लामा हो क्या अरे,
नाइस।
सोनिका लामा, सोनिका सिए हो क्या?
भेन्जा CONI।
CONIKA गर न, त्यो 16 वर्ष हटाउ न,
16 वर्ष जवानीले।
16 लेखेछ फेरि। Alright, हुन सक्छ।
युट्युबबाट हट्या नि हुनसक्छ, you never know है त्यो कुरा चाहिँ।
सोनिकाजीलाई बेस्ट अफ लक। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.